आज हामी लिपुलेक विवाद सम्बन्धी कुरा गर्न गइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र अन्तसम्म भिडियो पनि हेरिदिनुहोला। नरेन्द्र मोदी सरकारले 31 अक्टोबरदेखि अस्तित्वमा आएका नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको लिपुलेक लिम्पियाधुरा क्षेत्रको झन्डै 310 वर्ग किलोमिटर क्षेत्रफल र कालापानी क्षेत्रको 62 किलोमिटर क्षेत्रफल आफ्नो नक्सामा समावेश गरेपछि पुनः नेपाल भारत सीमा विवाद चर्किएको छ। महाकालीको उद्गम स्थल लिम्पियाधुरादेखि लिपुलेखसम्मको 385 वर्ग किलोमिटर नेपाली भूभाग भारतीय अतिक्रमणको चपेटामा परेको छ। ऐतिहासिक प्रमाण, नाप, नक्सा, जलविज्ञानको आधारमा महाकालीको उद्गम स्थल लिम्पियाधुराको सम्पूर्ण भूभाग नेपालको हो। भारतले नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक आफ्नो नक्सामा राखेकोमा जनस्तरबाट विरोध भइरहेपछि लिपुलेक विवादबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय परामर्श बैठक बोलाएका छन्। सरकारले एकपक्षीय नक्सा मान्य नहुने बताएको छ।
र भारतको बीचमा सीमाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ, तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला, तर देश गर्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र अझ पनि हामी रक्षा गर्न तयार छौँ। र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि दिव्य दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐश आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक गएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथी।
कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झण्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ।
नयाँ राजनैतिक नक्सामा नेपाली भूभाग समावेश गरेको भारतले नेपालमा त्यसको चर्को विरोध भएपछि कूटनीतिक तौरबाट समाधान खोज्ने स्पष्ट पारेको छ। भारतले नेपालको सीमा नमिचिएको दावी गर्दै समस्या समाधान गर्न भारत तयार रहेको बताएको छ। यसै विषयमा सामाजिक सञ्जालमा अर्जुन जन्मेली लेख्नुहुन्छ, लिम्पियाधुरादेखि लिपुलेखसम्म लगायतको मिचिएको भूमि फिर्ता गर्न युद्ध लड्न परे पहिलो पंक्तिमा उभिन तयार, यो आवेग र आक्रोश होइन। नेपाल सरकार 3 करोड नेपालीलाई स्वाभिमानको लागि भूमि रक्षाको लागि तयार रहन वातावरण तयार गर। आम नेपाली जननेताहरूको मनोबल उच्च बनाउन साहस प्रदान गरौँ। गो ब्याक इन्डिया होइन मित्रहरू, अब हिट फर इन्डिया भनेर लेख्नुहुन्छ। त्यस्तै गरी सबिन राई लेख्नुहुन्छ, भारतले नेपालको भूभागलाई आफ्नो नक्सामा राखेर यो भूभाग भारतको भन्न पाइने भए सुगौली सन्धिमा नेपालले गुमाएको जमिन फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद। जय देश जय नेपाल। त्यस्तै गरी रवि लामिछाने लेख्नुहुन्छ, लिपुलेक लिम्पियाधुरा मात्र होइन, देशैभरि कैयौँ सीमा मिचिएका छन्। हाम्रो भूभाग अनेकौं दस्तावेजमा सुरक्षित छँदैछन्। घरि नाकाबन्दी, घरि सीमा मिच्ने, घरि घरि आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने गरेपछि नेपालमा भारत विरोधी गतिविधि बढ्छन्, घट्दैनन् भनेर लेख्नुहुन्छ। त्यस्तै गरी राजन मुकारम लेख्नुहुन्छ, अस्ति धर्मेन्द्र नेमाङजीले बोल्दा पो देशको नक्सा हल्लिएर बिग्रिएको हो कि मैले बोल्दा देशको नक्सा हल्लिन्छ, कविता कृति फिर्ता जाऊ भारत भनेर ह्यासट्यागमा लेख्नुहुन्छ।
भारत जसले आफ्नो देश जोगाउन सकेन, मोहम्मद जिन्ना जन्मिए, विशाल हिन्दुस्तान टुक्रियो, पाकिस्तान बन्यो। त्यति मात्रै होइन, पाकिस्तान पनि टुक्रियो, बङ्गलादेश बन्यो। तर हामी नेपाली आजसम्म जे जस्तो भए पनि हाम्रो देश हामीले जोगाएर राखेका छौँ, हाम्रो राष्ट्रिय स्वाभिमान हामीले जोगाएका छौँ। विश्वमा नेपाल त्यस्तो देश हो जसको कुनै स्वतन्त्रता दिवस छैन। विश्वमा 20देखि 25वटा मुलुक हुँदै गर्दा पनि नेपालको स्वतन्त्र अस्तित्व थियो। त्यसकारणले विश्वहरूको देशहरूको इतिहासमा हामी सधैँ स्वतन्त्र छौँ। तर भारतले हामीमाथि पटक पटक अन्याय गरिरहेको छ। इतिहास साँची छ। अनरा सोबिउले पहिला कालापानी मार्च पास गर्यो, त्यसको त्यति बेला हडपेको जमिनको विरुद्धमा, सुस्तामा हडपेको जमिनको विरुद्धमा, कालापानीमा हडपेको जमिनको विरुद्धमा यो अनरा सोबिउ आन्दोलनमा आयो। र आज पनि हामी आन्दोलनमा आइरहेका छौँ। भारतले एउटा कुरा के एक्का राखोस् भने उसको सीमा रक्षा गर्न पनि वीर गोर्खालीहरू अहिले पनि चाहिएको छ। तिमी हामी विरुद्ध धावा बोल्छौ भने तिम्रो सीमा सुरक्षामा बसेका बन्दुकहरू तिमी विरुद्ध पड्किन पनि सक्छन्। र म भन्न चाहन्छु कि यो इतिहास भक्ति थापाहरूले, बलभद्र कुँवरहरूले, अमरसिंह थापाहरूले रचेको इतिहास हो। तिमीसँग क्षेप्यास्त्र होलान्, विशाल हतियार होलान्, तर हामीसँग हिम्मतको अदृश्य सगरमाथा छ। तिम्रा कुनै आणविक हतियारले हाम्रो त्यो हिम्मत भेट्न सक्दैनन्। र म भन्न चाहन्छु, हामीलाई तिम्रो एक इन्च जमिन चाहिएन, तर हामी हाम्रो एक इन्च जमिन पनि छोड्दैनौँ। 3 करोड नेपालीहरू सीमामा उभिएर तिम्रो प्रतिकार गर्न थाल्यो भने तिमीले विश्व राजनीतिमा जुन भूमिका खेल्दैछौ तिम्रो हैसियत के हुन्छ, यो म मोदीलाई चेतावनी दिन चाहन्छु।